ओके, सो म चाहिँ एकछिन यहाँ बस्नु पऱ्यो घाममा है। सो म चाहिँ आज जङ्गलतिर आएको छु, तपाईँले देखिसक्नु भएको छ है। र मैले चाहिँ आज खाजाको लागि एउटा चाउचाउ लिएर आएको छु है, वाइ वाइ चाउचाउ लिएर आएको छु। You can see here. र यो चाहिँ मलाई भोक लाग्यो भनेदेखि खाने भनेर लिएर आएको है, किनकि अलरेडी खाजा खाने टाइम त भइसकेको थियो। म 1:30 बजे 1 बजीतिर निस्केको थिएँ क्या घरबाट है। र अलि माथि आएको छु। सब कति बस्नु कोठामा भनेर पनि आज चाहिँ म यता बाहिर निस्किया हो है। सब पहिला पहिलाको ठाउँ होइन, लाइक जहिले यता काम गर्नको लागि आउँथ्यौँ जङ्गलमा, घाँस काट्नलाई, दाउरा काट्नलाई, पत्के सोर्नलाई होइन। सो कहिलेकाहीँ रमाइलो गर्न यताउता डुल्न पनि आइन्थ्यो है। सो म चाहिँ आफ्टर अ लङ टाइम आएको क्या फेरि है। लाइक अब कति कोठामा बस्नु, कति घरको मात्र बनाउनु, किनकि बाहिर घुम्न त गएको छैन नि त म है। सो त्यही भएर लाइक भ्लगिङ के बनाउनु त, भ्लग के रिलेटेड बनाउनु भनेर चाहिँ सो आज म यहाँ बाहिर आएको छु है। सो मजाको घाम लागिरहेको छ, you can C घाम कहाँ पुगिसकेको छ है। सो लाइक अब यहाँबाट देख्नु, मेरो आँखाले चाहिँ देख्छ होइन, अब क्यामेरालाई चाहिँ त्यति भ्याउन्न होला है। सो त्यो रुखबाट यता तल त्यो रुखले पनि छेकिरहेछ है। मैले आएको ठाउँलाई चाहिँ आहाल भन्छ है, आहाल मुडेली डाँडा। अब आहाल चाहिँ किन भन्यो भन्दाखेरि पहिला पहिला यहाँ वस्तु भाउहरू चराइन्थ्यो क्या होइन। यहाँनिर आहाल छ नि त, अलिकति सानो पोखरी जस्तो छ, जहाँ भने चाहिँ पहिला पहिला यता भैँसीहरू चराउँदा, गाईबस्तु चराउँदाखेरि चाहिँ लाइक पानीहरू खुवाउनको लागि अथवा नुहाउनको लागि त्यो थियो, त्यही एउटा आहाल भनेको थियो है। अब मुडेली डाँडा लाइक अब मुडेबाट आएको मान्छेहरू बसेको ठाउँभन्दा अलि माथि भएर चाहिँ मुडेली डाँडा यो टाइपले भनेको रहेछ। त ठिक छ, लाइक अब होइन केही न केही कुराले त चिन्नु पऱ्यो नि त ठाउँलाई। सो त्यही भएर यस्तो भएको है। सो अब आजको भिडियो चाहिँ अलिकति लेन्दी हुनसक्छ है। सो लेन्दी हुनसक्छ, प्लस भनेको I'm going to talk about in different titles होइन, लाइक डिफ्रेन्ट टाइटलहरूको बारेमा म भिडियोजहरू बनाउँछु। लाइक आज जुन चाहिँ भिडियो हेरिराख्नु भएको छ यो एउटा रिलेटेड हुन्छ र भोलि पर्सि निकोर्सि म सेड्युल गर्नको लागि चाहिँ अलिकति धेरै कन्टेन्ट बनाउँछु है। किनकि अब काठमाडौँ जान्छु तर I don't want break any consistency है। अब काठमाडौँ गएको कन्टेन्ट त म रेकर्ड गर्छु नै अभियसली पनि होइन। सो अब त्यो कन्टेन्ट अपडेट हुन्छ, लाइक रेकर्ड त हुन्छ तर अपलोड गर्नको लागि फेरि टाइम नमिल्ला, नेटवर्क नमिल्ला होइन। सो के हुन्छ कस्तो हुन्छ, सो त्यही भएर म चाहिँ भिडियोहरूलाई सेड्युल गर्नको लागि चाहिँ लाइक 4-5वटा कन्टेन्ट बनाएर एडिट गरेर अपलोड गरिराख्छु, सेड्युल गरिराख्छु युट्युबमा, जसले गर्दा चाहिँ डेली एउटा कन्टेन्ट चाहिँ अपलोड होस् होइन। सो यसको लागि चाहिँ म आज निस्केको हो खासमा। सो म यहाँनिर छु है। सो म तपाईँलाई भ्युजहरू पनि देखाउँछु। र यहाँनिर चाहिँ रोड थियो क्या है। सो म चाहिँ यहाँ बसिरहेको थिएँ है। पहिला यहाँ ढुङ्गा थियो, ठुलो खालको ढुङ्गा थियो, खै त्यो ढुङ्गा पनि छैन रहेछ। त्यहाँ माथि म बसेरै उस खेलेको थिएँ क्या होइन सानोमा। सो त्यो रहन्छ। सो यो चाहिँ रोड क्या, यो देखिरहनु भएको छ, यो जति पनि उत्तिस छ नि यो उत्तिसहरू। सो यहाँ चाहिँ रोड छ क्या है। लाइक जङ्गलमा अब यता हाम्रो गाउँ कनेक्ट गर्नलाई यता माथिबाट ल्याएको रोड यहाँ कनेक्ट गर्नको लागि थियो। सो त्यो रोड कनेक्ट पनि हुन्छ, उता पर पर पुगेर घुमेर फेरि हाम्रो घरको माथिल्लोपट्टिको रोडमै जोड्ने हो है। सो यहाँ चाहिँ एउटा कोटियम छ, देखिरहनु भएको छ कुटी है, म जुम गर्छु है त। सो त्यो चाहिँ कुटी हो है। सो त्यहाँनिर चाहिँ भनौँ न कुटी भनेपछि अब आफैले पनि बुझ्नुहुन्छ है। सो त्यो छ एन्ड त्यहाँबाट सबै कुरा देखिन्छ है। सो उत्तिस गाडी छ यहाँ चाहिँ, सिम भएर होला है। र यो रुख देखिरहनु भएको छ, यसको यतापट्टि मेरो अम्लाको सिधा माथि टुडीखेल जुन चाहिँ घरबाट देखिन्छ, यहाँबाट पनि देखिन्छ, यहाँबाट पुरै बजार पनि देखिन्छ। लाइक आज चाहिँ किन धमिलो धमिलो देखिरहेछ है। सो त्यो छ है। सो अब यहाँबाट माथि अलिकति माथि गयो भनेदेखि चाहिँ त्यहाँनिर एउटा सानो पोखरी छ क्या है। सो त्यहाँनिर पौडी खेल्नलाई आएको छन् भन्थे बुढाहरू। लाइक म त्यहाँ माथि चाहिँ जान्न है। सो म आज चाहिँ यतैतिर त्यहाँ माथि पनि छ खतरा ठाउँ, खतरा त के भने एउटा बस्ने ठाउँ छ भनौँ न सिम्पली, लाइक अलिकति चौर टाइपको है। सो त्यतातिर पनि जान्छु। अर्को भनेको अब के के हुन्छ हेर्दै जाउँ होइन भिडियोमा, अब के के बोलिन्छ हेर्दै जाउँ। र म अब त्यही चाउचाउ छ, एकछिनपछि खाजा खान्छु। एन्ड धेरै छ कुरा सेयर गर्नु लागि है। सो अब किन जाने त काठमाडौँ होइन, तपाईँलाई लागिरह होला नि त किन जाने काठमाडौँ। सो अब यता काम त छ होइन, लाइक तर लाइक एक्लै छु क्या म होइन, यता एक्लै छु। प्लस भनेको अब काठमाडौँ गएपछि लाइक मैले जुन चाहिँ काम गर्थेँ त्यो मैले छाडिदिएको होइन। सो त्यही भएर आफ्नो खर्चको लागि पनि यताउता खर्च निकाल्न पनि अब नयाँ काम गर्ने होइन, जुनले चाहिँ खर्च निकाल्नलाई चाहिँ नयाँ काम गर्ने। र प्लस भनेको चाहिँ म भ्लगिङ नै गर्छु। अब काठमाडौँ गएपछि साथी छ होइन, सो अब साथी पनि ट्राभल गरिरहेको छ होइन, सो साथी पनि ट्राभल गरिरहेको हुन्छ र बस्नको लागि पनि सँगै भइन्छ नि त। एक्लै बस्नुभन्दा पनि साथीसँग मिलेर बरु स्प्लिट गरेर बस्ने खर्चहरू होइन। अनि प्लस भनेको अब सँगै भएपछि आफूलाई सजिलो पनि भयो होइन, कुनै बेला बिरामी भएला, कुनै बेला के भइएला होइन। सो सँगै पढेको साथी हो, सँगै पढेको, सँगै हिँडेको, सँगै खाएको साथी हो है। र बजारमा उसको चाहिँ पसल छ, तर ऊ चाहिँ अहिले काठमाडौँमा काम गर्छ। सो म पनि त्यहीँ जान्छु सँगै। सो काम चाहिँ के हुन्छ अब अपकमिङ जर्नीमा म सबै कुरा देखाउँछु है, सबै कुरा देखाउँछु। अब प्लस भनेको अब पोलिटिकलबाट हेर्दाखेरि नि अब चुनावहरूको लागि पनि भइरहेछ होइन, फागुनको 21 गते चुनाव हो। अब काठमाडौँमा फेरि I think पहिलाको जस्तो चाहिँ नहोला, आन्दोलनहरू चाहिँ यताउता नहोला होइन, क्षतिहरू चाहिँ नहोला। सो त्यही पनि जान्छु इफ भएछ भनेदेखि लाइक आफू हामी सबैजना सेफ हुनु पऱ्यो। प्लस भनेको म तपाईँलाई भिडियोको थ्रुबाट पनि सो गर्छु होइन, लाइक हरेक कुरा क्या होइन, हरेक कुरा सो गर्नेवाला छु। काठमाडौँ गएको गएदेखिको घुमेको खाएको होइन, बसेको struggles, real story without any filter क्या है, लाइक फिल्टर बिना नै मैले कन्टेन्टहरू क्रिएट गर्नेवाला छु है। So stay tune till the end, video चाहिँ लास्टसम्म हेर्नु होला, एकदमै इन्ट्रेस्टिङ हुनसक्छ, लाइक नयाँ कुरा सिकिन पनि सक्छ होइन। र अरू त त्यही नै हो। सो अब यतातिर म आएछु, चप्पल लगाएर आएछु क्या होइन, चप्पल लगाएर आएछु। सो अब कुरोहरू टाँसिरहेछ, सो अब केही पनि भएन। सो यता चाहिँ कुरोहरू धेरै, कुरो के हो भन्दाखेरि कुरो चाहिँ यस्तो होइन, सुन्नुभयो होला नि त रिल्सतिर कमेडीतिर। सो अब कुरो चाहिँ के हो त होइन, कुरो के हो भन्दाखेरि कुरो चाहिँ यस्तो। Okay, so it's a part of joke है। सो म के सेयर गरौँ त तपाईँहरूलाई है, र अपकमिङ डेजमा what do you want to see तपाईँले मजाले कमेन्ट गर्नु होला, त्यही रिलेटेड कन्टेन्ट बनाउँछु म, बनाउने ट्राई गर्छु है। र पहिला पहिला त हामी यतातिर नि यो हरियो हरियो हुँदाखेरि यो घाँसहरू सबै काटिदिन्थ्यौँ होइन। सो अहिले त्यति कोही छैन यतातिर। सो सबैजना अब हाम्रो टाइमको लाइक हामी जस्तै युवा केटाहरू काठमाडौँतिरै छन् होइन, कोही कता कोही कता पढ्दैछन्। सो अब हामीभन्दा सानो भाइहरू पनि स्कुलै पढ्दैछन्, अब उहाँहरूको नि के भन्नु होइन। सो म चाहिँ एकछिन यता माथि जान्छु है। सो यता माथि हिँडेर त्यहाँ जान्छु, त्यहाँबाट पल्लोपट्टि निस्किन्छु है त। ओके, सो म चाहिँ अलिकति माथि जान्छु and you can see here what is this. So यो चाहिँ के को दाँत हो है, कुनै जनावरको नै होला I think, दुइटै रहेछ फेरि हुन त। ल दाँतहरू सबै झरिसकेको रहेछ, के को होला त यो है। सो कमेन्ट गर्नु होला। एन्ड if तपाईँलाई टिथ चाहिएको छ भनेदेखि यहाँनिर छ दाँत है। सो I think धेरै पुरानो रहेछ, म्यान भर्सेस वाइल्ड होइन, you can see here, ठिक छ। सो म चाहिँ टाइमलेप्सहरू पनि बनाउँछु होला I guess है। र like in going out going, like एक्लै ट्राभल गर्दैछु, अब जे जे हुन्छ त्यही त्यही म तपाईँलाई सो गर्छु है। सो लाइक वाइज एकछिन फोन यता होल्ड गर्ने, अनि फेरि हिँडेर जाने, फेरि दौडेर आउने होइन, फेरि पिकअप गर्ने, फेरि माथि जाने, माथि रेकर्ड गर्ने, त्यो टाइपको। सो तपाईँले प्रिभियस भ्लगमा देख्नुभयो होला यो होइन, प्रिभियस भ्लगमा यही भ्लगमा पनि देख्नुभयो होला। सो यो चाहिँ के हो भन्दाखेरि म पहिला होटलमा काम गर्थेँ नि त होइन। सो होटलमा काम गर्दाखेरि चाहिँ त्यहाँ जेरी हाल्दाखेरि होइन, जेरी हुन्छ नि जलेबी, सो त्यो राख्दाखेरि चाहिँ बनाउँदाखेरि चाहिँ त्यहाँ चुलामा छुँदो रहेछ कि खुट्टाले होइन। सो खुट्टाले त्यहाँनिर लाइक तातोमा क्या, सो यत्रो पल त परेको थिएन, सानो पल डढेको थियो। सो बिस्तारै बिस्तारै अब धुँदा यताउता हिँड्दा तन्केरै लाइक यत्रो च्यातिएको है। सो केही छैन, लाइक अब के हुन्छ हेर्दै जाउँ, एकछिन म त्यहाँ माथि जान्छु। सो त्यहाँबाट फेरि उता पल्लोपट्टि निस्किने हो, घाममा नै बस्छु होइन। सो चिसो छ र let's go. So यतातिर पत्केर चाहिँ टन्नै रहेछ है। सो पहिला पहिला हामी पत्केर खोज्नलाई लाइक तल तल नहुने, माथि माथि पुग्नु पर्ने थियो क्या, माथि माथि है। सो अहिले चाहिँ त्यति कहिले छोड्दैन जस्तो छ, लाइक टन्नै छ क्या भुइँभरि नै है। सो एकैछिन सोऱ्यो भनेदेखि नि टन्नै क्या एकैछिनमा है। सो ठिक छ। सो एकछिन माथि जाउँ, फेरि माथिबाट पल्लोपट्टि निस्किन्छु है। So watch the content till the end. बबाल छ नि सिन्सहरू त होइन, लाइक अब खतरा देखिन्छ भनौँ न, जङ्गलको बिचमा चारैतिर रुखै रुख छ है। र म यहाँ छु। सो माथिबाट जाउँ कि यहाँबाट छिरौँ? म यहाँबाट छिर्छु है त, बिचै बिच टन्नै रहेछ पत्केर त यता। लाइक यहाँभित्र चाहिँ सोरे जस्तो छ है। पहिला पहिला त हामी राति राति नै हिँड्थ्यौँ क्या जङ्गलमा, रातिको 1 बजे 2 बजे। लाइक रुखहरू पनि सुकिरहेको छ। लाइक अब यो सबै चाहिँ अब दाउराहरू काट्नको लागि यताउता पाले वनपाले आयो भने चाहिँ सामानहरू सबै लिएर जान्छ, खुकुरी नाम्लो हँसिया जे पनि बोक्छौँ हतियार त्यो सबै लान्छ। अब अलिकति अवेर भएर गर्नुपर्ने हुन्छ कामहरू पनि। यहाँबाट घाम लाग्ने ठाउँ देख्छ कि देख्दैन। सो कुडो नै कुडो छ यो, you can see here, कुडो नै कुडो जता पनि, तर केही छैन। घर जान्छ नि टिप्छु। यो सबै चाहिँ खोर्सानी, नाम चाहिँ खोर्सानी है। यो चाहिँ अब बाख्राले खान्छ यो घाँस चाहिँ। टन्नै छ। पहिला पहिला हामी यतातिर आउँथ्यौँ, घाँस काट्थ्यौँ, खेल्थ्यौँ, रमाउँथ्यौँ, जान्थ्यौँ, टाइम पास होइन बिदा बेलामा। अरू बेला त स्कुल जान्थ्यौँ। यो पनि सबै सुकेर अब यो कुरो हेर्नु, सानो भएको भए त सानो बेलामा त काटिन्थ्यो होइन, अहिले ठुलो भएर सुकेर यस्तो भइसक्यो। र मलाई चाहिँ के मन लागेको छ भन्दाखेरि I want to travel the world क्या, जता पनि म चाहिँ ट्राभल गर्न मन लागेको छ है। सो त्यही पनि मोटो ट्राभल बाइकमा है। र यतातिर काफलको बोटहरू पनि छ है। सो काफल पनि हामी पहिला पहिला काफल खान आउँथ्यौँ यता यता। यो पनि काफलको बोट नै हो है। सो यो सानो पनि हो, लाइक टन्नै क्या उतातिर पनि छ काफलको बोटहरू। हामी चाहिँ पहिला पहिला यसरी काफल खान्थ्यौँ, कहाँ पुग्थ्यौँ क्या काफल, लैँसेलु, जुरे काफल होइन, यो सबैको लागि चाहिँ हामी कहाँ कहाँ पुग्थ्यौँ। ठिक छ, अहिले त घरकै छेउमा छ, घरकै वरिपरि नै छ, त्यति कतै जानु पनि पर्दैन। र पहिला पहिला जस्तो इन्ट्रेस्ट पनि लाग्दैन नि त अहिले होइन, सानोमा र ठुलोमा डिफ्रेन्ट त के छ। र मैले चाहिँ यो बजार जाँदा लगाउने ज्याकेट लगाएर आएको छु। यतातिर चाहिँ काँडाहरू छ है। सो चप्पल लगाएर आएको छु, चप्पलमा भिज्यो भनेदेखि गाह्रो हुन्छ। ठिक छ। सो यो ढुङ्गामा एकछिन बसौँ। सो यहाँबाट चाहिँ देख्छ घर त्यहाँ तल है। सो यो चाहिँ 10x जुममा हो, त्यहाँ तल छ घर। म छु कहाँ? जङ्गलमा। कुरो नै कुरो छ। यस्तो यहाँ बस्छु। यसो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला है। र अपकमिङ डेजमा चाहिँ तपाईँहरू के हेर्न चाहनुहुन्छ होइन, लाइक फुडको भ्लगिङ हुन्छ, डेली लाइफ त डेली लाइफ नै हो होइन, लाइक केही नयाँ कुरा सिक्न चाहनुहुन्छ कि होइन, like how I edit, how I hold my device, यसको रिलेटेड त छ माथि आउँछ। र अब एडिटिङको लागि के के युज गर्छु होइन, सो यसको बारेमा नि जान्नु चाहनुहुन्छ भनेदेखि लाइक कमेन्ट गर्नु। सो अपकमिङ डेजमा म अभियसली ल्याउनेवाला नै छु है। सो अब यहाँनिर केही सर्ट क्लिप्सहरू लिन्छु म, तपाईँले त्यो इन्जोय गर्नु है त।